जेठाजुद्वारा भाइ बुहारीको हत्या भएको खबर छ हैन, अघि पत्रकारसँग पनि भयो, हामीले बुझ्न पाएनौँ अलि डिटेल। हजुर प्रवक्ता हुनुहुन्छ, के भएको हो घटना, कसरी भएको हो
यो एकजना यो वर्ष 38-40 को यो रानीदेवी पन्जियारलाई चाहिँ धारिलो हतियारले प्रयोग गरेर श्रीप्रसाद पन्जियारले हिजो चाहिँ तपाईँको यो मिथिला नगरपालिका यो हाम्रो बडरीमा चाहिँ यो हत्या गरेको भन्ने खबर, के प्रहार गरेको भन्ने खबर प्राप्त हुन साथ हाम्रो चाहिँ प्रहरी चौकी बडरीबाट त्यहाँ टोली गयो। गएपछि त्यहाँ हेर्दाखेरि त्यो यहाँ हाम्रो के अरे यो रानीदेवी पन्जियार चाहिँ रक्ताम्य अवस्थामा घाँटीमा चोट लागेर लडेको अवस्था थियो। त्यो अवस्थामा चाहिँ तत्काल त्यहाँ प्रहरीले उद्धार गर्यो। त्यहाँ मोडल हस्पिटल लालगढमा लिएर गयो। त्यहाँ उपचार हुन नसकेर यहाँ लिएर आयो। यहाँ ल्याएपछि उहाँको चाहिँ यहाँ हस्पिटल उपचारको क्रममा चाहिँ तपाईँको निधन भयो। निधन भए पछाडि अनि उहाँले चाहिँ यो हाम्रो रानीदेवी पन्जियारले चाहिँ त्यो उपचारकै क्रममा अलिअलि बोल्दै हुनुहुन्थ्यो र उहाँ मोडल हस्पिटल लालगढमा उहाँले चाहिँ मलाई चाहिँ मेरो जेठाजु श्रीप्रसाद पन्जियारले प्रहार गरेको हो भन्ने कुरा त्यहाँ उहाँले नै प्राथमिक रूपमा खुलाइदिनु भयो। खुलाएपछि अहेबले त्यो चाहिँ मेडिकल स्लिपमै चाहिँ त्यो प्रिस्क्रिप्सनमै त्यो लेखिदिएको थियो। लेखेपछि नि हामीले त्यो अब मान्छे त एकिन भइहाल्यो। खोज्दै जाने क्रममा चाहिँ हिजो राति तपाईँको यहाँ 9 बजे समथिङ 9 बजेको हाराहारीमा चाहिँ यहाँ रेलवे ट्र्याकमा उसलाई हामीले त्यो उसको मोबाइल नम्बरको आधारमा उसलाई ट्र्याक गरेर हामीले पत्ता लगायौँ र हिजो बेलुका समातेर अहिले चाहिँ हाम्रो अनुसन्धानको दायरामा हुनुहुन्छ।
जनकपुरमै? कसरी मारे हैन, मार्नुको कारण के हो? तत्कालहरू खुलेका कुराहरू अघि लेनदेनको कुरा पनि आइरहेको थियो हजुर।
हो, उहाँ चाहिँ यहाँ चाहिँ श्रीप्रसाद पजियारजी चाहिँ उहाँ चाहिँ जो अहिले अभियुक्त हुनुहुन्छ उहाँ वैदेशिक रोजगारमा हुँदो रहेछ। वैदेशिक रोजगारमा भएकै क्रममा चाहिँ अब बुहारीले चाहिँ सँग चाहिँ उहाँको पैसा समय समय पठाउने लेनदेन चाहिँ त्यो कारोबार, अब यहाँ आएको बेलामा पैसा दिने र चाहिँ उहाँको श्रीमान पनि मलेसियामा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। त्यहाँबाट पैसा लेनदेन रहेछ उहाँहरूको। लेनादेना भएको कारणले घरमा उहाँले चाहिँ नभनिकन लेनादेना गर्नुभएको रहेछ। त्यो लेनादेना पछि खुले पछाडि उहाँहरूको चाहिँ बिचमा चाहिँ श्रीप्रसाद पजियार र उहाँको चाहिँ श्रीमतीको बिचमा घरायसी कलह भयो। कलह झगडा भएपछि त अहिले पनि उहाँ वैदेशिक रोजगारमा जान खोज्नु भएको, तर त्यो पैसा नभएको कारणले गर्दा चाहिँ जान नपाएको। अनि चाहिँ उहाँको श्रीमतीले त बुहारीले दिएको पैसा माग भन्ने त्यो बारम्बार घरमा झगडा पर्ने र श्रीमतीले घरबाट पनि छोडेर हिँडेको अवस्था 3 दिनदेखि यही झगडाले गर्दा ऊ बारम्बार पैसा दिने अनि त्यहाँबाट नलिने त लि माग भनेर भन्ने त्यो किसिमको झगडाको कारणले गर्दा यो चाहिँ अन्तमा बुहारीले चाहिँ उहाँ म के अरे बडरीमा छु, यहाँ मेरो दिदी घर आएको छु, यहाँ मागेर पैसा दिन्छु, तँलाई लिन आइज भनेर जेठाजुले बोलाएको। त्यहाँबाट चाहिँ जाँदाखेरि पैसाकै विवाद भयो। त्यही पैसाको विवादको कारणले गर्दा उहाँले चाहिँ हतियार लिएरै जानुभएको छ प्रि प्लान हिसाबले।
कुन हतियार हो त्यो?
त्यो एउटा काट्ने त्यो मासु काट्ने त्यो खुकुरी जस्तो, खुकुरी होइन बन्चर होइन खुकुरी टाइपकै
खुकुरी, बन्चरो,
दबिया।
दबिया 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 दबिया
दबियाले हान्नुभयो। कहाँ कहाँ शरीरमा विभत्स हत्या भनेको आएको छ।
यहाँ हातमा पनि छ, यता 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 घाँटीमा पनि छ।
अनि उहाँले चाहिँ कति रुपियाँ लिनुभएको थियो भाइ बुहारीसँग?
लगभग हिसाब गर्दा अहिले हामीले बिहान इन्ट्रोगेसनको क्रममा हिसाब गर्दा 3 लाखको हाराहारीमा चाहिँ रहेछ।
भाइ बुहारीले लिनुभएको कि भाइले लिएको हो?
भाइ बुहारीले लिएको, भाइ बुहारीले।
भाइ बुहारीले नै लिएको हो। अनि उहाँले चाहिँ माग्दा चाहिँ नदिने गरेको हो, जेठाजुले माग्दा नदिने गरेको हो।
हो,
अरू केही थप यसमा
अरू थप केही छैन अहिले, हामीले जानकारी पाए हुन्छ त्यति नै हो।
स्वीकार गरिसक्नु उहाँले, मैले आवेशमा आएर गरेँ भनेर होइन?
हजुर हजुर,
अरू कोही पनि इन्भल्भ, एकजना मात्रैले यति हत्या गर्न सक्छ
छैन, ऊ मात्रै हो। उसले झुक्याएर हानेको छ।
भनेपछि कसरी होइन झुक्याउनुको अर्थ सर
झुक्याएर भनेको मतलब उसँग चाहिँ तपाईँको चाहिँ पैसा लिने नियतमा गएर सँगै नजिक बस्यो। त्यहाँबाट बसे पछाडि उनीहरूको चाहिँ बिचमा सरसल्लाह हुँदै थियो। अनि त्यहाँबाट चाहिँ तपाईँले यता के राख्नु भएको छ भन्दाखेरि उसले चाहिँ त्यहाँबाट केही छैन भनेर अब त्यो कुरा बनाएपछि त्यहाँबाट निकालेर पछाडिबाट यस्तो हिर्काएको छ।
यतातिर तराई मधेसमा त जेठानले भाइ बुहारीलाई जिउमा छुनसम्म हुँदैन, मान्यता कस्तो छ भने छायासम्म पर्नु हुँदैन।
यसमा जेठाजु र बुहारीको कुरा भयो भने यसमा त अपराधिक क्रियाकलाप गर्ने मान्छेको कुरा भयो नि।
यहाँ चाहिँ जेठानले हानेछ।
उसले अपराधिक क्रियाकलाप गर्ने मान्छेले त जसले पनि त्यो छुने नछुनेसँग कुरै भएन त्यसमा अपराधिक क्रियाकलाप।
होइन, जस्तै पैसैको लागि।
यस्तो यो जुन गतिविधि तपाईँहरूले सुनाउनु हो त्यसले शारीरिक सम्बन्धसम्मको अवस्था हुन सक्छ, एउटा आशंका गर्न सकिन्छ कि?
त्यो अहिलेसम्म त्यो खुल्या छैन, अहिलेसम्म त्यो खुल्या छैन। उसले लेना देनाकै कुरालाई उसले चाहिँ फोकस गरिरहेको
त्यही भएर जेठानीले चाहिँ पैसा माग भनेर उक्साएको मात्रै हो, हत्यामा कुनै पनि किसिमको।
होइन। पैसा तैँले बुहारीलाई दिएका छस्, तेरो बुहारीलाई दिएका छस्, देउरानीलाई दिएको छस्, अब वैदेशिक रोजगारमा जानु छ भने त पैसा माग्न, पैसा मागेर जान भन्ने उसले माग्ने, बुहारीले चाहिँ अहिले छैन, तत्काल छैन भन्ने त्यो टार्ने, त्यही विषयले चाहिँ झगडा गर्नु भएको। उसको श्रीमतीको कुनै यसमा चाहिँ त यो गर्नु भन्ने दुरुस्तान गर्ने उक्साउने काम चाहिँ होइन।
अनि मृतक महिलाको श्रीमान पनि वैदेशिक रोजगारमै हुनुहुन्छ, उहाँ आउनुहुन्छ अब खबर हजुरले।
मलेसियामा हुनुहुन्छ, सायद आउनु होला, थाहा पाएन।
हस् हस्, धन्यवाद सर, धन्यवाद।